हजुर हजुर, बुझेँ।
त्यो बाँसको बेरा छ नि, त्यहाँदेखि यता हो।
हजुर, यो बाटो पनि तपाईँले विगत दिनुभयो होइन?
तपाईँको
तपाईँले यता बाटो दिएर यो प्लटिङलाई तपाईँले सहयोग पुऱ्याइदिनु भयो।
यो बाटो यो बाटो यो दिएको बाटो।
ल ठिक छ, ल ठिक छ। यो पनि तपाईँले निजी आफ्नो भएको जग्गाबाट चाहिँ तपाईँले प्लटिङको लागि चाहिँ बाटो दिनुभयो।
अनि यो थियो पहिला, यहाँ थिएन, यो पोहोर निकालेको बाटो,
यो बाटो दिनुभयो।
यो बाटो भर्खर निकालेको हेर्नुहोस् है।
यो बाटो चाहिँ
पोहोर मात्रै निकालेको।
ल ठिक छ। यो बाटोले वाडा अध्यक्षलाई पनि थाहा छ नि त यो बाटो निकालिएको भन्ने कुरा। ल ठिक छ।
त्यो सहमतिमा त भयो निक्लेको होला।
जस्तै यो घर चाहिँ केमा पर्छ? यो घर पनि नम्बरीमा पर्छ कि?
उहिले नै पर्छ।
ल ठिक छ, यो घर पनि उइलानीमा पर्छ। अनि यसको त ट्र्याक नम्बर दिएको छ त।
त्यो मेरो सबै मेरो छोरीको घर हो।
ए, यो पनि उइलानी नै पर्यो।
उहिले नाम भएको छैन।
नापी भएको छैन अहिलेसम्म यो जग्गा। तपाईँ 40 सालदेखि बसोबास गर्दै हुनुहुन्छ।
यो चाहिँ यो बाटो चाहिँ कहिले निक्लेको हो?
यो बान त पुरानै हो कि नयाँ हो?
यो बान पुरानो उहिले नै निक्लेको बान हो।
यो अहिले जुन हिँड्दैछौँ हामी, यो चाहिँ उइलानी जबसम्म यो जस्तो छ त्यस्तै छ यो अहिलेसम्म चाहिँ होइन?
यो उहिले नै, यो जहिलेसम्म यो यस्तो यस्तो थियो कि उ त एउटा दाइको त्यहाँ जोतेको छ नि, त्यहाँ उसको एक बिघा छ, अनि त्यसमा जाने बाटो यो बनाएको थियो यो
हजुर हजुर। ए यो अलिकति थपघट केही भयो,
चाहिँ अलिकति खोलो र अनि होचो बनायो, अर्को माटो
उठाएर यताको माटो हालियो।
यताको लगाएको होइन, फाल्टै माटो लिएर लगाएको।
ए फाल्टै माटो पुरिएको छ नि, ठिकै छ।
यहाँ अग्लो थियो नि त,
जस्तै यो जुन तार घेरा भेरेको छ, यो तार घेरा बेरेकोदेखि उता उहाँहरूको मन्दिरको जग्गा भयो, त्यो दिन यता चाहिँ सार्वजनिक जग्गा।
ऊ त्यहाँबाट मन्दिरको जग्गा उताबाट
हाम्रो यो यसको नाम के अरे हाम्रो यो लाचेको बाँध भन्छ।
लाचेको बाटो।
लादेको बाँध,
ठिक छ,
लादेको बाँध त्यहाँदेखि यता मिचिएको छैन,
छैन भन् तपाईँले क्लियर कुरा भनिदिनु भएको छ,
त्यहाँदेखि यता मिचिएको छैन।
छैन। जस्तै यो बाँध यहाँसम्म चाहिँ ठुलो आयो, सुन्नुहोस् है, यहाँसम्म चाहिँ ठुलो आयो होइन, तर यहाँदेखि खुम्चेर गयो किन? अब यहाँसम्म त आयो, हेर्नुहोस् न, यो त पुरानै माटो जस्तो लाग्छ, अहिले यो नयाँ थपेको जस्तो छ। यहाँसम्म आइसकेपछि बाँध चाहिँ किन रोकियो?
यो यहाँ बाँसको, यो बाँसको रुख थियो,
यहाँ बाँसको रुख थियो, काटियो।
यो बाँसको रुख जग्गा एउटाको जग्गा एउटाले किन्यो कि आसामे नेवारको जग्गा थियो पर गोविन्दे भाइले।
हजुर, यो आसामेको। अनि यो तपाईँले, मैले एउटा कुरा तपाईँलाई रोक्न चाहेँ, जस्तै तपाईँको ओइलानी भएपछि यो चाहिँ कसरी नम्बरी आयो त? यो पुरानै नम्बर हो कि विगतमै तपाईँको जस्तो सिराबाट ओइलानी छ यो?
यहाँ 3 बिघा लम्बरी थियो,
ए 3 बिघा चाहिँ पहिल्यै अलरेडी नम्बर थियो, ठिक छ, त्यो नम्बरी भएको जग्गालाई नम्बरी नै मान्नुपर्छ, ठिक छ।
3 बिघा लम्बरी थियो। अहिले अब यो पर्यटनले कता कता के के गरेको छ म जान्दिनँ।
उहाँले जुन नम्बरीको बाटो पनि यताबाट निकाल्नुभयो, यहाँको सिमाना चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ उहाँले एकछिन थाहा पाउनु भएन। यसको पनि अहिले भोलि पर्सि मालपोतमा हेरौँला, यो जग्गा कति नम्बर किताबमा पर्छ त्यो पनि हेरौँला। र जस्तै यहाँसम्म बान आयो, हेर्नुहोस् है अङ्कल, यो बान होचिएर आयो। अब जस्तै यहाँबाट त यो थपियो, यहाँबाट माटो त बनियो होइन, यहाँबाट होचियो फेरि।
माटो थप्यो डाँडामा।
यो चाहिँ यथार्थ यो पुरानै, ल ठिक छ, यो पुरानै
यो यस्तै थियो पुरानो, यो पुरानै थलिलो हो।
यहाँ त ठिकै छ, पहिला जस्तो थियो
रहेछ। जब अनि यत्रो पानी जम्दाखेरि यहाँबाट निक्लेर जानु त्यहाँ नि त त्यता माथि।
ए यो चाहिँ ठिकै छ।
पानी अब पानी उता जाँदैन, उहाँबाट कटौट गरेको छ,
ए पहिला चाहिँ यति यो चाहिँ यतिको
यो पानी यहीँ उम्रिन्थ्यो होइन बास।
यिनै हो।
पछि पुरिएको चाहिँ ऊ परदेखि चाहिँ यता बढेको खिचेको हो पोखरी।
अहिले मात्रै हो त्यहाँ।
ए यता हिँड्नु न।
जस्तै यो बान सिधा पुग्थ्यो नि होइन अङ्कल? यो पुरानो दाउराहरू पनि यहीँको होला होइन? यो बानभित्रबाटै निकाल्नु भएको दाउराहरू यो पनि भयो।
त्यो बानभित्रको हो।
अनि जस्तै यहाँबाट त अब आलु नै चुटो छ।
यो चाहिँ आन्टी यो चाहिँ पहिला यति उयो चाहिँ पुरिएकै हो नि पोखरी।
अब यहाँबाट
उता चाहिँ पुरेको, यता पुरेको छैन।
ल हेर्नुहोस् यहाँबाट खिच्नुहोस्, यो सिधा बान कहाँसम्म थियो अरे? ऊ त जाउँ न, आउनुहोस् न,
ऊ त बाँस गाडेको छ,
ल ठ्याक्कै यहाँदेखि यता चाहिँ पछिको समयमा पुरिएको रहेछ अहिले यता चाहिँ।
किनभने हो यसलाई
नभए यहाँदेखि यता बाँध चाहिँ यता ठुलै थिएछ है।
ठुलो थियो नि बान, अनि यहाँदेखिको अब उहाँ परसम्म थियो। अनि
यो अहिले यो पुरेको छ नि, के के रोपेको छ नि, त्यो सबै बाँध थियो त्यो पहिला, अलिक खाडी नै थियो।
खाडी थियो नि त्यहाँ त, पुरै खाडी थियो।
अनि यो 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 यो
त्यसकै लेभलले यसो
त्यसको सिधै आउँ न,
यो पछि पुरेको होइन त यो ठाउँ चाहिँ
यहाँदेखि यसो छ, यहाँदेखि यसो,
पुरेको हो यो।
यहाँदेखि यसो चाहिँ पुरिएको,
हो, अनि त यस्तै पोखरी घट्ने भइगयो नि,
होइन होला हौ, यता यहाँदेखिको होला हौ बुवा।
त्यही त ऊ के सिधा हो त्यहाँबाट यसो।
यहाँदेखि यसो पुरिएको रहेछ।
यही सिधा।
उहाँ छ नि पहिलेको पुरानो उहाँ पनि।
ल जाउँ त।
ए भनेपछि यतिलाई पुर्ने काम गरियो, यही माटो तानेर ल्याइयो,
पुरेको रहेछ। यो यसो ल्याइयो।
यो अन्तबाट लिएको होइन, यहीँको आफ्नै किताको ल।
यहीँको माटो मिलाएर तानेको।
त्यस पोखरी घटाइयो, घटेको देखियो नि त।
देखियो। अब अहिलेको त हालचाल अब नापेर के भन्छ, झ्यापझ्यापी छ नि त्यो त हिले जस्तो छ त अहिलेसम्म।
यी अहिले यहीँ गाडिन्छ हिँड्दा नै थाहा हुन्छ नि। हो यो यहाँ यो यो यही नै हो, यहाँदेखि यता पुरेकै भन्ने चाहिँ त्यो बुझिन्छ है।
हेर्नु त खोली नै छ, हेर्नु न झ्यापझ्यापी गाडिन्छ, कति नरम माटो छ यहाँ।
यहाँदेखि यता चाहिँ पुरेकै रहेछ यो, किनभने यो देख्दा त्यस्तो हुन्छ नि, छुट्टिरहेछ क्या यहाँ, गाउँ दबिएको छ नि यहाँदेखि यता।
सट्टै हो ल। ए यो चाहिँ पुरिएको, अहिले हामी हिँडेको पुरिएको जग्गा रहेछ है
पुरेकै भाग हो
पुरिएको हो।
यो।
यो भाग पुरिएकै छ।
यो हामी पुरिएकोमै हिँड्दै रहेछौँ।
हिँड्दैछौँ।
ल यो दमक नगरपालिका वडा नम्बर 2 मा अन्तर्गत गाडिँदो रहेछ, उताबाट हिँड्नुपर्छ
दुई आम्मामा पुरै यो त हिलो रहेछ नि, भुत्यापुयापै जाने रहेछ। अहिले यस्तो छ, बर्खामा त यहाँ त डुबिन्छ होला होइन, पानी जम्छ होला नि त यहाँ त बर्खामा त।
हो। करिब करिब यहाँदेखि उता चाहिँ पुरेको रहेछ क्या, त्यो बुझिन्छ नि यहाँदेखि यताउता उता चाहिँ गाडिएको त्यो माटोहरूले पनि हो।
छैन,
त्यो सिमाना चाहिँ त्यो हो।
यो
ए
ल यहाँ यो पुरानै सिमाना हो नि यो हाम्रो,
यो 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 पुरानो
खास यो पुरानो सिमाना यो।
ऊ त्यो त्यहाँदेखि त्यो मान्छेहरू भएदेखिको सिमाना यसो यो।
सिधा
पर सिधा रहेछ यो,
भनेपछि बाँधको भाग बढ्ने रहेछ, सिधा आयो।
सिधै यता रहेछ।
लगभग क्षेत्रफल निकै अब जेसिबी लाएर यसलाई यतापट्टि ठेलेको रहेछ। यसलाई पुर्ने कोसिस चाहिँ पुर्ने नै रहेछ भविष्यमा। हेर्दै जानुहोस् न, यहाँबाट यसो हाल्दै हाल्दै जाने
अब उसको
यो अतिक्रमण भएकै हो।
यहाँ कति
अनि हुँदै रहेछ, देखियो नि त यहाँ त, किन तत्त्य सत्य घटना त लुकेर लुक्दैन नि त।
70 कि 75 फिट कि कसो पो भित्री पसेको छ अरे यो जग्गा
हो।
ठिक छ, अब त्यो त नापिला
भनेर।
ए
जाने कुरा हो हामीले। अब यता आउनुहोस्, यो हाम्रो पुरानै आली हो नि होइन, यथार्थै यो केही भएको छैन नि यहाँ त।
यो पुरानै हो त छैन,
ल ठिक छ, जस्तै यो यहाँ आयो, यो हामी हिँड्दैछौँ जुन भाग,
यो मैले देख्दाखेरि जस्तो थियो त्यस्तै छ।
ल ठिक छ। भनेपछि अतिक्रम चाहिँ त्यहाँदेखि अलिकति के कति कारणले मिसियो भन्ने कुरा चाहिँ अब हामी त्यहाँ मालपोतमा छानबिन गर्छौँ होइन, यसको नक्सा हेर्छौँ अनि वडा राख्छौँ होइन। अब के के छ अहिले विषयको वास्तविक कुरा गरौँला नि त।
ल ठिक छ। ए यो ठुलो थिएछ नि त यो बाँध त।
यो अहिलेसम्म हाम्रो ओझेलमा परेको ठाउँ है,
यसलाई धार्मिक तथा पर्यटक स्थल बनाउने कोसिस पनि भएको पहिला।
यो कोसिस मात्रै भयो, कार्यान्वयन हुँदैन क्या। अब हामी गर्छौँ नि यसको योजना चाहिँ अब हामी गर्छौँ, धर्म संस्कृति नागरिक बचाउ अभियानले चाहिँ यसलाई हामीले कसरी हुन्छ के के हुन्छ यसको कहाँबाट बजेट ल्याएर दमकलाई अलिकति पर्यटन
यसका लागि त डिपिआर भयो।
यो मैले देख्दा यस्तै थियो, यस्तै छ।
क्षेत्र यसलाई चाहिँ अलिकति ध्यान आकर्षण पुऱ्याउँछौँ।
यो तपाईँले त कति सालदेखि जस्तो भयो होला तपाईँ यहाँ बसेर?
मैले 40 सालमा देखेको, त्यहाँदेखि 40 सालदेखि
कति सालदेखि? ए 40 सालदेखि। 40 सालदेखि देख्दा यो यहाँ चाहिँ ठिकै रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
जस्तै अब सुन्नुहोस् न अङ्कल, जस्तै यो आली यहाँसम्म आइसक्यो होइन, यो बाटोले अब जस्तै यहाँबाट यसको एन्डिङ पोइन्ट चाहिँ कहाँ छ त? यहाँ अहिले त खुम्चेको छ।
यो जुन लाजेको बान भन्छ नि,
हजुर,
लाजेको बान ऊ त्यो भित्ताबाट उता जान्थ्यो,
कता जान्थ्यो?
उता उता छेउछेउ जान्थ्यो,
यस्तै यस्तै बाँध्दै जानु पर्थ्यो भित्ता भित्ता।
छेउछेउै जान्थ्यो होइन।
त्यहाँबाट सुरु गरेको रहेछ होइन।
अनि पछिबाट यो चार मानेको बान भन्थ्यो फेरि, चार माने कुमालको बान,
के को माने बाँध? यो
यो चाहिँ कुमाल,
कुमालको बान यहाँबाट जान्थ्यो।
ए
यता जाने बाँध चाहिँ टुङ्गिएको छ। यो पनि एउटा ओइलानी नै रहेछ, यसलाई पनि खिचौँ अलिकति। यहाँबाट पनि एउटा बाँध थियो अरे, हेर्नुहोस्।
होइन होइन, यो ओइलानी होइन होला है,
नम्बर यो हुनसक्छ है, यो अब के हो
होइन भने यो बाँध त पहिलेदेखि यसको पानी त सुसार हुन्थ्यो होला नि त, यतापट्टि देखिन्छ, यस्तो गहिरी गहिरी देखिन्छ, त्यसको नक्सा उतैबाट छ त्यहाँ।
हुन्थ्यो होला, यहाँ देखिन्छ, यहाँबाट बाँध यता हो।
ठिकै छ, यसको पनि हेरौँला कसको के हो, अहिले त नबोलौँ।
यसको शिर चाहिँ यही हो बाँधको?
शीर्षि यहाँ सुन्नुहोस् न, जस्तै यहाँबाट यो बाँध आयो, यो विगतमा भर्खर बनेको कि पुरानो तपाईँ हुँदै कति सालमा बनेको जुन यो बाँध भित्ताबाट आयो नि, यसरी नै बाँध्ने थियो नि त यसको डिजाइन त होइन।
यति नै हो। यो त
यो
होइन, हामीले देख्दाखेरि उतैबाट थियो,
ए
उतैबाट त यहाँदेखिको यो जुन तल झरेको,
यहाँ दुईवटा थियो, जसलाई सोद्धा पनि दुईवटा थियो, एउटा यसो आउने, एउटा उता जाने, लाजेको बान घरपट्टि जाने थियो।
ल ए भनेपछि यसको क्षेत्रफल ल
अनि पछि पछि अब त्यता गएन, यतैबाट यसो टालेर
ठिक छ। यसलाई सरसफाइ र क्षेत्रफल पुग्दाखेरि दमकको सुन्दर सुन्दर एउटा नगरको परिक्रमा गर्ने ठाउँ हुँदो रहेछ।
यताबाट टालेर लाने गरेको थियो।
पर्यटक स्थल हुने रहेछ, धार्मिक स्थल त्यहाँ भएछ, धिमालहरूको पूजा गर्ने ठाउँ पनि रहेछ।
मजाले मजाले, किनभने धिमालको एउटा जात जातिको उसमा हुँदा पनि अब आदिवासी जनजातिको एउटा महत्त्वपूर्ण यो पोखरीलाई साफ गरेर पर्यटन क्षेत्र हामी बनाउन गइरहेछौँ।
यो वडा र नगरले पनि गरेको थिएछ पहिला त, बजेट छुटेको थियो अरे नि त।
यो गर्नुहुन्न उहाँहरूले कति खै त बजार कहाँ छुट्टिएको, अहिलेको यस्तो घाँसपात हेर्नु त यहाँ जग्गा मिचेको छ, त्यो देखिराख्नु भएको छ। यस्तो तरिकाको कुराहरू चाहिँ भइरहेछ होइन।
मैले देख्दाखेरि सिमाना चाहिँ यस्तै थियो।
सिधा कुरा भन्दैछु बस।
अब कता कता छ म जान्दिनँ यो कुरा।
जस्तै माथिबाटको सिमाना चाहिँ सही छ नि होइन अङ्कल, यसले यतापट्टिको कुनै पनि क्षतिपूर्ति कसैलाई केही छैन।
हजुर, कसैलाई केही पनि भएको छैन।
ल ठिक छ, जाउँ। अब योदेखि हेरिदिनुहोस्, यहाँदेखि लिँदै गर्नुहोस्, यसलाई पर्यटन क्षेत्र बनाउनलाई यति उत्तम जग्गा छ। ल हेर्नुहोस्, पोखरी छ।